के छ साथीहरू, कस्तो गर्दैछ तपाईँहरू दिन बिना सोसल मिडियाको? हामीले कहिले सोचेका पनि थिएनौँ कि हामी सोसल मिडिया बिना बाँच्न पनि सक्छौँ। हामी पहिले एउटा जोक सुन्ने गर्थ्यौँ, तपाईँ व्रत बस्दाखेरि एक दिन वा दुई दिनसम्म भोकै बस्नुहुन्छ र व्रत गर्ने गर्नुहुन्छ। तर हामी जोकको रूपमा एउटा क्वेसन सुन्ने गर्थ्यौँ कि यदि तपाईँ व्रत बसिरहनु भएको छ भने तपाईँ खाना खानुहोस्, तर तपाईँ बिना सोसल मिडिया चलाइकन एक दिन बसेर देखाउनुहोस्, त्यो सबभन्दा ठुलो व्रत हुनेछ।
कैसा लगा मेरा मजाक?
हामीले यस्ता सुन्थ्यौँ र हामी पनि सोच्थ्यौँ कि खै हामी बिना सोसल मिडियाको एक दिन पनि काट्न सक्छौँ कि सक्दैनौँ। तर नेपाल सरकारले हामीलाई यति परिपक्व बनाइसकेको छ कि अब हामी बिना सोसल मिडियाको पनि बाँच्न सक्छौँ।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो?
हामीले कहिले सोचेका पनि थिएनौँ। के छ नेपाल सरकार, बहुत खुसी लागिरह्यो होला तपाईँलाई
गजब बेइज्जती है।
आफ्नो जनतालाई दुःख दिएर। अब खै यो जनताले दुःख दिनुभएको छ कि सुख दिनुभएको छ, त्यो तपाईँको भ्यू आफ्नै होला, जनताको भ्यू आफ्नै होला। तर सुन्नुहोस् है नेपाल सरकारका नेताहरू, तपाईँहरूले यो एकदम ठुलो अन्याय गरिरहनु भएको छ। तपाईँले जुन बेला जे मन लाग्छ, जस्तो मन लाग्छ त्यस्तो मन परी गर्नुहुन्छ, जे मन लाग्छ त्यस्तो नियम कानुन थोपारिदिनुहुन्छ पब्लिकमाथि, एकदम गलत छ। यसको परिणाम तपाईँहरूले पक्कै पनि भोग्नुपर्छ र त्यो चाहिँ एकदम नराम्रो हुन्छ।
तेरी दादागिरी निकाल दूंगा मैं।
अब फेरि मैले तपाईँले धम्की दिएको होइन, मेरो अर्को गलत अर्थ नलिनु होला। तपाईँले जे जति अत्याचार गर्नु छ गर्नुहोस्, जनताले सब देखिरहेको छ। र तपाईँले जुन भन्नुभएको छ नि, यो सोसल मिडिया तपाईँले ब्यान गर्नुभएको छ किनभने यी सोसल मिडियाहरू नेपालमा दर्ता भएको छैनन्। तर एकदम गलत हो यो। नेपालमा चलिरहेका सम्पूर्ण सोसल मिडियाहरू नेपालमा दर्ता भइसकेका छन्। तर तपाईँले ब्यान गर्नुको कारण के छ भने तपाईँले यी सोसल मिडियाहरूलाई सूचीकृत गर्नलाई ब्यान गर्नुभएको छ। र यो सोसल मिडियाहरू मलाई लाग्दैन कहिले पनि सूचीकृत हुन तयार हुन्छ, किनभने यी सोसल मिडियाहरू सूचीकृत भयो भने तपाईँहरूले यी सोसल मिडियाहरूलाई आफ्नो औँलामाथि नचाउन सुरु गरिदिनुहुन्छ। यो टपिकमा अगाडि फेरि एकबार चर्चा गर्छु, तपाईँले किन ब्यान गर्नुभएको छ। तपाईँहरूको देखाउने दाँत अलग छ र खाने दाँत अलग छ। म यसको आज पर्दाफास गर्नेवाला छु।
अभी मजा आएगा ना भिड़ो।
सबभन्दा पहिले म आफ्नो देशको जनतालाई के भन्न चाहन्छु भने यी नेपालका जुन 26वटा सोसल मिडियाहरू ब्यान भएको छ त्यो बन्द त सरकारले गरेको हो, तर बन्द गर्नुमा सबभन्दा ठुलो हात हाम्रो रहेको छ, हामी जनताहरू रहेको छ। कसरी भने हाम्रो देशको सरकार निकम्मा नालायक छ, सबैलाई थाहा छ। तर यसको लागि हामीले सोसल मिडियामा भिडियो बनाएर, कार्टुन बनाएर, लेख लेखेर यिनीहरूको पर्दाफास गर्नुको कारण के छ? किन यिनीहरूको पोल खोल्नु पर्यो? हामी सबैलाई यसको बारेमा थाहा नै छ कि हाम्रो सरकार कति निकम्मा नालायकहरू छन्। तपाईँलाई थाहा छ हाम्रा नेताहरूको हातमा यति पावर छ कि उनीहरूले सोसल मिडियाले बन्द गराउन सक्छन्। यिनीहरूले पटक पटक हामीलाई वार्निङ दिँदै आएका छन् कि हाम्रो देशको नेताहरूको बारेमा केही पनि नराम्रो टिप्पणी नगरौँ, केही पनि अपशब्द नबोलौँ। हाम्रो सरकारले हामीले यति थर्काए पनि हामी सुध्रिरहेका थिएनौँ। अनि अब सरकारले के गर्न सक्छ त? हामीले नै हाम्रो सरकारले बाध्य बनाएका थियौँ यो सोसल मिडिया बन्द गराउनमा। हामीले हाम्रो सरकारको बारेमा गलत टिका टिप्पणी, उहाँहरूको सच्चाइको बारेमा, उहाँको भ्रष्टाचारको बारेमा केही पनि बोल्थ्यौँ भने सायद आज हाम्रो देशका सोसल मिडियाहरू ब्यान हुन्थेन।
बात तो सही है।
यो कुरा तपाईँहरू पनि राम्ररी बुझिरहनु भएको छ, मलाई यो भन्नुपर्ने कुरा छैन। हाम्रो सरकारले किन ब्यान गरेको सबै हामी राम्ररी बुझिरहेका छौँ। सरकारले धेरै सोसल मिडियाहरू ब्यान गरेका छन्, जस्तै WhatsApp, Facebook, Facebook Messenger, YouTube लगायत विभिन्न सोसल मिडिया प्लेटफर्महरू ब्यान गरेका छन्। तर फेसबुक ब्यान गरे खासै फरक परेन, फेसबुक मेसेन्जर बन्द गरे खासै फरक परेन, तर युट्युब बन्द गरेर सरकारले एकदम ठुलो गलत काम गरेको छ। सरकारले युट्युब बन्द गर्नुपर्ने थियो, किनभने सरकारलाई पनि थाहा छ युट्युबबाट आजकलका विद्यार्थीहरूले पढाइ गरिरहेका थिए, विभिन्न कुराहरू सिकिरहेका थिए। केही यस्ता पनि थिए कि मिसयुज पनि गर्थे, अश्लील भिडियोहरू हेर्ने वा गलत भिडियोहरू अपलोड गरिदिने त्यस्ता पनि थिए। सरकारले त्यस्ता मान्छेहरूले समात्नु पर्थ्यो, त्यस्ता मान्छेले ब्यान गर्नु पर्थ्यो, तर युट्युबलाई नै बन्द गर्नुपर्ने थियो, किनभने युट्युबबाट आजकल विभिन्न किसिमका अनलाइन क्लासहरू चल्ने गर्छ। हामीले केही सिक्नु पऱ्यो, हामीले केही नजाने कुरा छ भने हामी युट्युबबाट सर्च गरेर सिक्ने गर्थ्यौँ। तर यति काम लाग्ने युट्युबलाई सरकारले बन्द गरेको छ, एकदम अत्याचार गरेको छ। त्यस्तै वाट्सएप, अहिले हाम्रो बिजनेसम्यान होस् वा कुनै पढ्ने विद्यार्थी होस् वा विभिन्न किसिमको कुनै पनि मान्छे होस्, हरेक मान्छेले अहिलेको टाइममा वाट्सएपको एकदम अति आवश्यक रहेको थियो। विद्यार्थीहरूले पढ्नको लागि क्लासहरू गर्ने गर्थे, त्यहाँबाट नोटहरू वाट्सएपमै लिन्थे र वाट्सएपबाट आफ्नो साथीहरूले सेयर गरेर आफ्नो पढाइको दायरालाई बढाउँथे र यसरी पढाइमा पनि धेरै काम लाग्ने गर्थ्यो। त्यस्तै हाम्रा बिजनेसम्यानहरू, विभिन्न इम्पोर्टेन्ट कागजातहरू हामी वाट्सएप मार्फत सेयर गर्ने गर्थ्यौँ, प्रिन्ट गराउने गर्थ्यौँ। वाट्सएपबाट हामी विदेशमा रहेका हाम्रा साथीभाइहरूले फोन पनि गर्ने गर्थ्यौँ। हुन त अझै पनि यस्ता धेरै एपहरू छन् जसबाट हामी विदेशमा फोन कलहरू गर्न सक्छौँ, तर वाट्सएप चाहिँ एकदम बढी युज हुने गर्थ्यो। त्यसकारण वाट्सएपलाई पनि ब्यान नगर्नु पर्थ्यो सरकारलाई। हुन त विभिन्न साथीहरूले यी प्लेटफर्महरूलाई भिपिएन वा डिएनएस चेन्ज गरेर चलाइरहेका छन्, तर त्यो चाहिँ एकदम सिक्योर छैन साथीहरू। हुन त मलाई पनि अति आवश्यक परेको बेला म पनि भिपिएन युज गरेर युज गरिराखेकै छु, तर यो चाहिँ एकदम अनसिक्योर रहेको छ। त्यसकारण साथीहरू मलाई लाग्छ सरकारको यो डिसिजनले गर्दा हामी जनताहरू अझै पनि समस्यामा पर्नेवाला छौँ। किनभने यो अचानक युट्युब र वाट्सएपहरू बन्द गरेपछि हाम्रा विदेशमा रहेका साथीभाइहरू, हाम्रा रिलेटिभहरूसँग कन्ट्याक्ट गर्न एकदम गाह्रो भइरहेको छ। त्यसकारण हामी मजबुरीमा यो भिपिएन युज गरेर आफ्नो रिलेटिभ वा आफ्नो साथीभाइहरूसँग कन्ट्याक्ट गरिरहेका छौँ। त्यस्तै युट्युबबाट धेरैजनाको क्लासहरू रहेको थियो, धेरैजनाको इम्पोर्टेन्ट भिडियोहरू रहेको थियो। त्यो हेर्नुको लागि भिपिएन युज गरेर हामी युट्युबबाट पनि आफ्नो भिडियोहरू हेरेका छौँ, किनभने हामीले त्यो चाहिँ अति आवश्यक रहेको छ। सरकारले यो डिसिजन लिनुभन्दा पहिले आफ्नो जनतामाथि के कसो असर पर्न सक्छ त्यसको बारेमा सोचेर यो डिसिजन लिनुपर्ने थियो। यसरी खालि आफ्नो मनपरी गरेर यो सरकारको यो ताल चाहिँ एकदम गलत रहेको छ। सरकारले पनि थाहा छ उसले आफ्नो धाँधली गरिरहेको छ, उसले आफूले जे मन लागेको छ त्यस्तै गरिरहेको छ। केही दिन अगाडि इन्डियाका टिभी च्यानलहरू नेपाल सरकारले ब्यान गरेको थियो। उसको भनाइ के थियो भने इन्डियाको एडहरू यहाँ चलिरहेको छ, त्यसबाट नेपालको प्रोडक्टहरू सेल कम भइरहेको छ र इन्डियाको प्रोडक्टहरू बढी सेल भइरहेको छ। त्यस्तो अवस्थामा उसले इन्डियाको एडहरू ब्यान गर्नुपर्ने थियो, उसले इन्डियाको टिभी च्यानलले ब्यान गरिदियो। त्यतिखेर सिम टिभी, मेरो टिभी, हाम्रो टिभी लगायत विभिन्न टिभी च्यानल प्रोभाइडरहरू बर्बाद भएका थिए। सरकारले अहिले पनि सेम त्यस्तै नीति ल्याएको छ। अहिले उसले फेसबुक, वाट्सएप, युट्युब, इन्स्टाग्राम लगायत विभिन्न प्लेटफर्महरू बन्द गरेको छ, जसले गर्दा हाम्रो नेपालका इन्टरनेट प्रोभाइडरहरू बर्बाद हुने अवस्थामा गइसकेको छ। हाम्रो नेपालमा रहेको दुईवटा सिम कार्ड प्रोभाइडर कम्पनी दुईवटा रहेको छ, जुन कि कलिङबाट कम कमाइ गर्थ्यो। एनसेल र एनटिसीबाट हामी कलिङ कम गर्थ्यौँ, तर नेट चाहिँ बढी युज गर्ने गर्थ्यौँ। एनसेल र एनटिसीको मेन कमाइ नै इन्टरनेटको खपतबाट हुने गर्थ्यो। इन्टरनेट युज गर्दाखेरि हामीले सबभन्दा बढी युज गर्ने चाहिँ सोसियल मिडियाबाट नै हो। अब सोसियल मिडिया नै ब्यान भयो भने अब एनसेल र एनटिसीले कहाँबाट कमाउने, कलिङ कसले गर्छ त्यति अहिले? सरकारको यो डिसिजनले नेपालको हाम्रो टेलिकम कम्पनी र इन्टरनेट प्रोभाइडर कम्पनी बर्बाद हुने अवस्थामा गइरहेको छ। सरकारले यसको बारेमा केही पनि सोचिरहेको छैन। साथीहरू, तपाईँलाई थाहा होला YouTube, Gmail, Google map, Google translator यस्ता विभिन्न प्रडक्टहरू गुगलको छ। आज नेपाल सरकारले युट्युबलाई ब्यान गरेको छ। भोलिको दिनमा गुगलले कहीँ जिमेललाई ब्यान गरिदियो भने हाम्रो देशको अवस्था कस्तो हुन्छ? जिमेल यदि बन्द भयो भने हाम्रो देशमा युज भइरहेको टोटल एन्ड्रोइड फोन बन्द हुन्छ। किनभने जिमेल एकाउन्ट एन्ड्रोइड फोनमा क्रिएट गरिएन भने हाम्रो एन्ड्रोइड फोन डब्बा हुन्छ। त्यसरी हामी फोन मात्र गर्न सक्छौँ र फोटो मात्रै खिच्न सक्छौँ, अरू केही पनि युज गर्न सक्दैनौँ। नेपाल सरकारले यी सोसियल मिडिया प्लेटफर्मलाई ब्यान गर्नुभन्दा पहिले सयौँ पटक सोच्नु पर्थ्यो कि यसलाई बन्द गरियो भने उसका आफ्नो जनताहरूमाथि के असर पर्छ, उसको वर्ल्डमा के इमेज रहन्छ, उसको आफ्नो इमेज कस्तो खराब हुन्छ। हाम्रो सरकारले केही पनि सोचेन, हावातालमा एकैचोटि सोसियल मिडियाहरूलाई ब्यान गरिदिए। आजको डेटमा यो सोसियल मिडिया ब्यान गरेकोले हाम्रो नेपालका धेरै बिजनेसहरू ठप्प हुने अवस्थामा भइसकेको छ। सोसियल मिडियामा हामी आफ्नो व्यापारहरूको एडहरू गर्ने गर्थ्यौँ, जसबाट अनलाइन बिजनेसहरू गरेको थियो। मान्छे एक ठाउँमा बसेर पुरै देशभरि आफ्नो सामान सप्लाई गरिरहेको थियो र त्यसबाट पक्कै पनि केही न केही कमाइ गरिरहेको थियो। आज यो अनलाइन बिजनेस सरकारले एकदम खाइदियो। फेसबुक होस्, इन्स्टाग्राम होस्, टिकटकमा पनि हामी एड दिने गर्छौँ। हुन त टिकटक चलिरहेको छ, तर एउटा टिकटकले मात्र केही काम चल्नेवाला छैन। हाम्रो फेसबुक पनि एडहरू गर्ने गर्थ्यौँ। जस्तै मेरै साइबर छ, कुनै भ्याकेन्सी आयो भने या कुनै इम्पोर्टेन्ट नोटिस आयो भने म टिकटक, फेसबुक, युट्युबमा भिडियो बनाएर विभिन्न भ्याकेन्सीको बारेमा जानकारी दिने गर्थेँ, जसबाट सबै साथीहरूले थाहा पाउनुहुन्थ्यो र फर्म पनि एप्लाई गर्नुहुन्थ्यो। म पनि एक ठाउँमा बसेर पुरै नेपालभरिको स्टुडेन्टहरू फर्म भरिरहेको थिएँ। यसरी म आफ्नो सेवाहरू नेपालबाटै सेल गरिरहेको थिएँ। मेरो काम पनि यो सरकारले खाइदियो। यस्तै म जस्ता विभिन्न व्यापारीहरू छन्, धेरै व्यापारीहरूको बिजनेसलाई सत्यानाश गरिदिएको छ यो सरकारले। अब अनलाइन बिजनेसहरू हुन्छ, जस्तै कपडा बेच्ने पसल, जुत्ताहरू बेच्ने पसल, विभिन्न किसिमका मोबाइल पार्टहरू वा मोबाइल नै या कुनै पनि किसिमका सामानहरू हामी अनलाइन किन्ने गर्थ्यौँ वा आफ्नो सामान पनि अनलाइनबाट बेच्ने गर्थ्यौँ। यो सम्पूर्ण चिजलाई सोसियल मिडिया ब्यान गरेकोले एकदम ठप भइसकेको छ। साथीहरू, एक किसिमले हेर्ने हो भने सरकारको यो डिसिजन अलिकति राम्रो पनि थियो। जस्तै कि यो सोसियल मिडियाबाट धेरै फ्रडहरू पनि हुने गर्थ्यो। कसरी फ्रडहरू भइरहेको छ त्यसको बारेमा पहिले पनि भिडियो बनाएर बताएको छु तपाईँहरूलाई। सरकारले यस्ता फ्रड गर्नेहरू मान्छेले समात्नु पर्थ्यो। यो फ्रडहरूलाई रोक्ने र रोकथामको उपाय के कसो छ त्यसको बारेमा सोच्नु पर्थ्यो। यसको उपाय यो होइन कि सोसियल मिडियाले नै ब्यान गरिदिने। हाम्रो हातमा घाउ भयो भने हामी घाउको इलाज गर्छौँ, हातै काटेर फाल्दैनौँ। सरकारले यही गरेको छ। सोसियल मिडियाबाट स्क्याम बढ्यो, फ्रड बढ्यो भने त्यो फ्रडलाई कन्ट्रोल नगरेर सोसियल मिडियालाई नै ब्यान गरिदियो। अनि बिना कामको अफवाह फैलाएका छन् कि यी सोसियल मिडियाहरू नेपालमा दर्ता छैनन्। फेसबुक वा युट्युबबाट भएको हाम्रो अर्निङको केही पर्सेन्ट नेपाल सरकारले पनि लिने गर्थ्यो। दर्ता नभएको भए नेपाल सरकारले हामीसँग ट्याक्स लिन सक्थ्यो? यो सरकारको ताल सुरुदेखि हिँडेको छ। सुरुदेखि भन्दाखेरि हाम्रो नेपालमा त तीनजना सरकारै चल्छ, माओवादी, काङ्ग्रेस र एमाले। जसको पनि सरकार आए पनि उसले यही हावातालमा केही नसोचिकन डिसिजन लिने गर्छ, जनतामाथि अत्याचार गर्ने गर्छ, आफ्नो डिसिजनहरू थुपार्ने गर्छ। केही दिन पहिला इन्डियाको टिभी च्यानल ब्यान गरेको थियो, त्यसपछि केही दिनको लागि टिकटकलाई ब्यान गरिदियो, त्यसपछि अहिले सोसियल मिडियालाई ब्यान गरिदिएको छ। त्यस्तै अहिले तपाईँहरूले केही दिन पहिले सुन्नुभयो होला, इन्भोइस नम्बर लगाउनुपर्छ, जसको कुनै मतलबै छैन। बिना कामको पब्लिक खर्च बढाउने र ठेकदारहरूको पकेट भर्नको लागि यो नियम लगाएको थियो। तर जनताको विरोधले गर्दा सरकार पछि हट्यो र इन्भोइस नम्बर अहिलेसम्म लागू भएको छैन। त्यस्तै साथीहरू, अहिले हामीहरू सबगुटलाई एकजुट भएर यो सोसियल मिडिया ब्यानमाथि आवाज उठाउनुपर्छ, नत्र भोलिको दिनमा हामीमाथि यस्तै नियमहरू थुपार्दै जान्छ यो सरकारले र हामीले झन् समस्या पार्दै जान्छ। यो सोसियल मिडिया ब्यानले गर्दा सरकारले मात्रै फाइदा भएको छ। सरकारले हामी विरोध गरेर जुन भिडियोहरू बनाउने गर्थ्यौँ, लेखहरू लेख्थ्यौँ, कार्टुनहरू अपलोड गर्ने गर्थ्यौँ, त्यसबाट सरकारको इमेज खराब भइरहेको थियो। जबकि त्यो जुन कार्टुन र भिडियोहरू हुन्थ्यो एकदम जायज हुन्थ्यो, सही हुन्थ्यो, तर त्यसबाट सरकारको इमेज खराब भइरहेको थियो। त्यसकारण यो सरकारले यो सोसियल मिडियालाई ब्यान गरेको छ, अरू केही कारण रहेको छैन। अहिलेको समयमा म पनि सोसियल मिडियाबाट विभिन्न माध्यमबाट पैसा कमाइरहेको थिएँ। युट्युब मोनिटाइजेसनबाट वा युट्युबबाट एडहरू गरेर जुन साथीहरू मसँग कन्ट्याक्ट गर्थे र मसँग फर्म भराउने गर्थे या विभिन्न सेवाहरू लिने गर्थे, जसबाट म पनि केही पैसा कमाउने गर्थेँ, त्यो कामहरू यो सरकारको निर्णयले गर्दा एकदम ठप भएको छ र म जस्तो विभिन्न व्यापारीहरू यसबाट प्रभावित भएका छन्। अब जागौ है जनताहरू, अब जागेनौ भने हामी अब कहिले पनि अगाडि बढ्न सक्दैनौँ। पुरा दुनियाँ अगाडि बढिरहेको छ, प्रविधिको उपयोग गरेर अगाडि बढिरहेको छ, तर हाम्रो देशको सरकारले हामीसँग जुन प्रविधि छैन, जुन बाहिरबाट आएको प्रविधि हामी युज गरेर हामी अगाडि बढ्ने प्रयास गरिरहेका छौँ, त्यो प्रविधिलाई बन्द गरिरहेको छ। यो सरकारको सोच नै भइसकेको छ कि यो देशको जनता कहिले पनि अगाडि नबढोस्। साथीहरू, भिडियो कस्तो लाग्यो बताउनु होला, तल कमेन्ट गरेर आफ्नो राय दिनु होला र तपाईँहरूले यो सोसियल मिडिया ब्यानलाई कसरी लिनुहुन्छ, तपाईँले कस्तो लाग्यो, यो ब्यान गर्ने निर्णय सही छ कि गलत छ, तल कमेन्ट गरेर तपाईँले पनि आफ्नो राय दिनुहोला। साथीहरू, युट्युब त नेपालमा बन्दै भइसकेको छ, तर पनि तपाईँले यो भिडियोलाई युट्युबमा हेरिरहनु भएको छ भने युट्युबलाई सब्सक्राइब गरिदिनु होला, फेसबुकमा हेर्दै हुनुहुन्छ भने फेसबुकलाई फलो गरिदिनु होला, टिकटकमा हेर्ने साथीहरूले टिकटकमा मलाई फलो गर्नुहोला। साथीहरू, सोसियल मिडियालाई पुनः सुचारू गर्नको लागि यो भिडियोलाई बढीभन्दा बढी सेयर गर्नुहोस्, सोसियल मिडियाको बन्दको विरोधमा आफ्नो आवाज उठाउनुहोस्। धन्यवाद।